अब हामी पूर्ण सङ्ख्याको अभ्यास गर्छौँ। अभ्यासमा 1 नम्बरमा रहेको छ तलका सङ्ख्यालाई विस्तारित रूपमा लेख्नुहोस् भनेछ। अब यो विस्तारित रूपमा कसरी लेख्ने त भन्दा यहाँ कमा हेर्न सक्नुहुन्छ 546 दिएको छ। हामीले अब यसलाई विस्तारित रूपमा लैजान्छौँ। विस्तारित रूपमा लैजानको लागि 546 छ एउटा प्रश्नमा 546। अब यो 6 चाहिँ एकको स्थानमा छ, यो 10 र यो 100को स्थानमा छ। अब यसलाई विस्तारित रूपमा लैजाँदाखेरि 5 कतिमा छ त्यतिले गुणान गर्छौँ। 5 इन्टु कतिले गर्नु पर्यो भन्दा 1 10 100ले, यसलाई 100ले गुणान गर्नुहोस्। त्यसपछि जोड्नुहोस्, प्लस भयो। त्यसपछि 4लाई कतिले गुणान गर्नु पर्यो भन्दा 4 इन्टु 1 10 जुन ठाउँमा छ त्यतिले गुणान गर्नुहोस्। 4लाई 10ले गुणान गर्नुहोस्। त्यसपछि फेरि जोड्नुहोस्। त्यसपछि यो 6 कति 6लाई कतिले गुणान गर्नु पर्यो त भन्दाखेरि त्यो जुन ठाउँमा छ त्यतिले नै, यो पहिलो ठाउँमा छ अथवा एकको ठाउँमा छ, त्यसैले यसलाई 1ले गुणान गर्ने। यसरी चाहिँ हाम्रो विस्तारित रूप कम्प्लिट हुन्छ। यो भयो क को उत्तर। तपाईहरूले अब यसै गरी अरूलाई गर्न सक्नुहुन्छ। त्यसै गरी 2 नम्बरमा भनेको छ तलका सङ्ख्यालाई 2 र 5 को घाताङ्कका रूपमा व्यक्त गर्नुहोस् भनेछ। 2 र 5 को घाताङ्कको रूप। ल अब हामी कलाई गरेर हेर्छौँ। 2 कमा छ 10 छ, यो 10लाई 2 र 5 को घाताङ्कको रूपमा व्यक्त गर्छौँ। अब यसलाई गर्नको लागि सबैभन्दा सजिलो तरिका भनेको के छ भन्दाखेरि हाम्रो 10लाई खण्डीकरण गरौँ। 10लाई खण्डीकरण गर्दाखेरि यसलाई पहिला 2ले गरौँ। 2ले गर्दाखेरि 2 पञ्चे 10 भयो, अनि यहाँ बचेन, शेष 0 बच्यो। त्यसपछि फेरि यसलाई भाग गर्नुहोस्। 2ले भाग गर्दाखेरि 2 दुना 4 भयो। फेरि यहाँ कति बच्यो, 1 बच्यो। त्यसपछि फेरि 2ले नै भाग गर्नुहोस्। 2 एकानी 2 भयो, फेरि यहाँ 0 आयो। त्यसपछि फेरि यो 1लाई भाग गर्नुहोस्। 2ले भाग गर्दाखेरि 2 0 भयो, यहाँ बच्यो 1। अब तलबाट माथि लेख्दै जानुहोस्। यसरी लेख्दाखेरि 10 भनेको दुई आधारमा लैजाँदा के हुन्छ त भन्दाखेरि 10 बराबर के हुने भयो त भन्दा 1 0 1 0 भनेको यो 1 भयो, 0 1 0, यो भनेको कति रहेछ त भन्दाखेरि 10 रहेछ। अब यसैलाई हेर्न सक्नुहुन्छ, यो दुई आधारमा लैसकेपछि अब यसलाई के गर्ने त भन्दाखेरि हामीले घातका रूपमा लेख्न भनेको छ। हामीलाई प्रश्नले जे भनेको छ हामी त्यही गर्छौँ। अब यसलाई घातको रूपमा लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि यो अगाडिको 1 इन्टु यो यसमा कति, यो दुई आधारको घातमा लेख्दाखेरि 2 को पावरमा 1 2 3 4 कति लेख्नु पर्यो, सरी यो 0मा छ, यो 1मा छ, यो 2मा छ र यो 3मा छ भनेको पावरमा 3 हुने भयो। त्यसपछि फेरि जोड्नुहोस्। त्यसपछि फेरि कति हुने भयो भन्दाखेरि 0 इन्टु, अब 0 इन्टु 2 को घातमा लैजाँदाखेरि 2 पावरमा कति हुने भयो, 0 1 2 हुने भयो। त्यसपछि फेरि जोड्नुहोस्। त्यसपछि फेरि 1लाई 2सँग गुणान गर्नुहोस्, 2 भयो। अब यो 1 कति ठाउँमा छ भन्दाखेरि 0 1 को ठाउँमा छ, 2 को पावरमा 1 भयो।
त्यसपछि फेरि जोड्नुहोस्। अब 0लाई 0 इन्टु 2 को पावरमा कति हुने भयो त भन्दाखेरि 0 हुने भयो। यसरी चाहिँ हामीले दुई आधारको घातका रूपमा लेख्न सकिन्छ। अब त्यसैलाई 5 को घाताङ्कका रूपमा पनि लेख्न भनेको छ। अब 5 को घाताङ्कमा लेख्दाखेरि पनि फेरि त्यस्तै गर्न सकिन्छ। यसलाई हटाएर हेरौँ, यसलाई इरेज गरौँ पहिला। अब चाहिँ हामीले 10लाई 5 को घातका रूपमा लेख्छौँ। अब पहिला यसलाई भाग गरौँ, 10 भयो यो 10लाई अहिले 5ले भाग गर्दैछौँ। 5 5लाई भाग गर्दाखेरि 5ले 2 पटक गयो, 5 दुना 10 भयो। अब यो आयो यहाँ एक पटक 0 आयो, त्यहाँ शेष बचेन। त्यसपछि फेरि पनि 5ले भाग गर्नुहोस्, 5 5ले भाग गर्दाखेरि 0 पटक गयो, बच्यो कति 2 बच्यो। अब तलबाट माथि लेख्दै जानुहोस्। अब कति आयो त भन्दाखेरि 10 भनेको पञ्चाधार पद्धतिमा लेख्दाखेरि कति आयो त भन्दाखेरि 2 0 अथवा 20 भनेर आयो। यो भनेको हाम्रो पञ्चाधार पद्धतिमा आयो। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि घातका रूपमा व्यक्त गर्छौँ। घातका रूपमा व्यक्त गर्दाखेरि के गर्ने भन्दाखेरि 5ले गुणान गर्ने। अब 20लाई 5ले गुणान गर्दाखेरि छुट्टा छुट्टै गर्नु पर्यो, 2 इन्टु 5। अब यो कुन ठाउँमा छ भन्दाखेरि 0 1 को ठाउँमा छ। 2 इन्टु 5 को पावर 1 प्लस 0, यो 0 भयो, इन्टु अब फेरि 5ले गुणान गर्नुहोस्, 5 को पावर अहिले कति कुन ठाउँमा छ यो 0 मा छ, त्यसैले यसको पावरमा 0। यसरी चाहिँ पञ्चाधार पद्धतिमा अथवा 5 को घातका रूपमा व्यक्त गर्न सकिन्छ। यो भयो हाम्रो दोस्रो प्रश्न। त्यसै गरी बाँकी तपाईहरू गर्नुहुन्छ। अब 3 नम्बर हेर्न सक्नुहुन्छ। तलका कुन कुन सङ्ख्या कुन सङ्ख्या पद्धतिमा छन् लेख्नुहोस् भनेछ। यो चाहिँ सिधै भन्दाखेरि हुन्छ। यो यसको पछाडि आधारमा 2 छ, त्यसैले 2 आधार पद्धति। यसको पछाडि केही पनि छैन, त्यसैले यो दशमलव अथवा 10 आधार पद्धति। त्यसै गरी 42 को पछाडि 5 छ, त्यसैले यो पञ्चाधार पद्धति। यस्तै गर्दै अरू अरूलाई पनि लेख्न सक्नुहुन्छ। अब 4 मा हेर्न सक्नुहुन्छ, दिइएका दशमलव पद्धतिको सङ्ख्यालाई दुई आधार सङ्ख्या पद्धतिमा बदल्नुहोस् भनेको छ। दुई आधार सङ्ख्या पद्धतिमा बदल्दाखेरि सबैलाई के गर्ने, यो अङ्कलाई 2ले भाग गर्ने। त्यसै गरी अघि गरे जस्तै यो भाग गरिसकेपछि यसरी चाहिँ तलबाट माथि लेख्दै जाने अनि यसरी यो दशमलवलाई दुई आधारमा यसरी नै परिवर्तन गर्ने। त्यसपछि यो सबै त्यही नै हो। त्यसपछि अर्को छ दशमलव पद्धतिका सङ्ख्यालाई पञ्चाधार सङ्ख्या पद्धति हाम्रो यो दुई आधार सङ्ख्या पद्धतिमा बदल्यौँ। त्यसपछि अब 5मा अब फेरि यो दुई आधार सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्न भनेको छ। यो दुई आधारमा दिएको छ। जस्तो 1 1 11लाई हामीले दुई आधारमा लैजानु पर्दाखेरि के गर्छौँ त भन्दाखेरि 1 छ, अर्को पनि 1 छ, यसलाई दुई आधारमा लानु भनेको छ। यसलाई लैजाँदाखेरि के गरिन्छ भन्दाखेरि 1लाई त्यही पहिला गरे जस्तै 1 इन्टु 2 को पावर कति भयो 1 0 1, यो भयो 1 प्लस फेरि यो एकलाई 2सँग गुणान गर्नुहोस्, 1 इन्टु 2ले गुणान गर्नु पर्यो, 2 को पावरमा 0। यो भनेको कति हो त भन्दाखेरि 2 को पावरमा 1 भनेको 2 भयो, 2लाई 1सँग गुणान गर्दा 2 भयो, 2 प्लस अब 1लाई 2 को पावर 0 भनेको 1 भयो, 1 इन्टु 1 भनेको 1 भयो।
यो 2 र 1 जोड्दाखेरि कति भयो त भन्दा 3 भयो। यसरी चाहिँ 1 1 भनेको चाहिँ कति रहेछ त भन्दा दशमलव सङ्ख्यामा लैजाँदा 3 रहेछ। यसै गरी तपाईहरुले बाँकी गर्न सक्नुहुन्छ। अब त्यसै गरी 6 नम्बरमा हेर्न सक्नुहुन्छ, तलका प्रत्येक दशमलव पद्धतिका सङ्ख्यालाई पञ्चाधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस् भनेको छ। अब यो दशमलवमा दिएको छ, पञ्चाधारमा लैजान भनेको छ। ऐ दशमलवमा दिएको थियो, दुई आधारमा लग्यौँ, अब पञ्चाधारमा लैजाँदा के गर्ने भन्दा 5ले खण्डीकरण गर्ने अथवा भाग गर्ने। अब हेर्न सक्नुहुन्छ, हामीले पहिला पनि गरेका थियौँ, हो सेम यस्तै गर्ने, दशमलवमा दिएको छ यो, यसलाई 5ले भाग गर्नुहुन्छ अनि त्यसै गरी तलबाट माथि लेख्दै जानुहुन्छ। यो शेष रहेको कुरालाई तलबाट माथि लेख्दै जानुहुन्छ। त्यसपछि यसरी चाहिँ हामीले पञ्चाधार सङ्ख्या पद्धतिमा रूपान्तरण गरिन्छ। त्यसपछि प्रश्न नम्बर 7 मा दिएको छ, तलका प्रत्येक पञ्चाधार सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस् भनेको छ। अब यो 2 1 21 दिएछ, यसलाई के गरिन्छ, 2 इन्टु 5 को पावरमा कति हुने भयो, 0 1 हुने भयो। 2 इन्टु 5 को पावरमा 1 प्लस 1 इन्टु 5 को पावरमा 0 हुने भयो। त्यो गर्दाखेरि कति हुने भयो, 2 इन्टु 5 को पावरमा 1 भनेको 5 भयो, 5 दुना 10 भयो र 1 इन्टु 5 को पावरमा 0 भनेको 1 भयो, 1 इन्टु 1 गर्दा 1 भयो। अघि 10 र 1 कति हुने भयो, यो 11 हुने भयो। यसरी चाहिँ अरू बाँकी गर्नुहोला। त्यसै गरी 8मा हेर्न सक्नुहुन्छ, तलका सङ्ख्या पञ्चाधार भए दुई आधार र दुई आधार भए पञ्चाधार पद्धतिमा रूपान्तरण गर्नुहोस् भनेको छ। यो भनेको 40 दिएको छ, पञ्चाधारबाट दुई आधारमा लैजानको लागि पहिला दशमलवमा लैजानु पर्यो। दशमलवमा लैजानलाई के गरिन्छ त भन्दाखेरि 5ले गुणान गरिन्छ। 4लाई 5ले गुणान गर्नुहोस् र यसको पावरमा 1 लेख्नुहोस्, यो 0 1 भयो। त्यसपछि 0लाई 5सँग फेरि गुणान गर्नुहोस् र पावरमा 0 लेख्नुहोस्, किनकि यो 0को पोजिसनमा भयो। त्यसैले 4 पञ्चे 20 भयो, यो भनेको 40 भनेको 20 रहेछ। अब 20लाई चाहिँ दुई आधार सङ्ख्या पद्धतिमा लैजानलाई फेरि 20को खण्डीकरण गर्नुहोस् अथवा 2ले भाग गर्दै जानुहोस्। त्यसपछि तलबाट माथि लेख्दै जानुहोस् र बचेको चाहिँ त्यो चाहिँ दुई आधार सङ्ख्या पद्धतिमा कन्भर्ट हुन्छ। अब त्यसै गरी पञ्चाधारबाट दुई आधारमा लैजाँदा वा दुई आधारबाट पञ्चाधारमा लैजाँदा जहिले पनि दशमलवमा लगेर मात्रै लैजान सकिन्छ। जहाँ चाहिँ तपाईहरू यही हेर्न सक्नुहुन्छ, यी दुई आधारबाट पञ्चाधारमा लगेको छ अनि पञ्चाधारलाई दुई आधारमा लगेको छ, पहिला दशमलवमा त्यसपछि दुई आधारमा, पहिला दुई आधारमा भएकोलाई पहिला दशमलवमा त्यसपछि बल्ल पञ्चाधारमा। यसरी चाहिँ पहिला दशमलवमा लगाइसकेपछि मात्रै अर्को दुई आधार वा पञ्चाधारमा लान सकिन्छ। अब 9 को हेर्न सक्नुहुन्छ, कमा सङ्ख्या 1 1 0 1 र 24मा कुन ठुलो छ साथै तिनीहरूको फरक पनि निकाल्नुहोस् भनेको छ। अब यो 1 1 0 1 र 24लाई पहिला दशमलवमा लैजानु पर्यो। अब यसलाई हामी गरेर हेर्छौँ एउटा, यसलाई पहिला मेटाउँ। अब हाम्रो प्रश्नमा 1 1 0 1लाई गरेर हेर्छौँ। 1 1 0 1। अब यसलाई केमा लैजानु छ त भन्दाखेरि दशमलवमा लैजानु छ। दशमलवमा लैजाँदाखेरि के गरिन्छ, 1 इन्टु 2, 2 को पावर कति हुने भयो, 0 1 2 3 हुने भयो। यसको पावरमा 3 आयो, प्लस 1 इन्टु 2 को पावरमा कति भयो, 0 1 2 भयो, 2 भयो, प्लस 0 इन्टु 2 को पावरमा कति, फेरि 0 1 भयो, प्लस अब फेरि लास्टको 1 बच्यो, 1 इन्टु 2 को पावरमा लास्टमा कति हुने भयो? 0 हुने भयो। अब यो भनेको कति हो त? सुरुमा 2 को पावर 3 इन्टु 1 भनेको कति भयो? 8 भयो, प्लस 2 को पावर 2 इन्टु 1 भनेको कति भयो? 4 भयो, प्लस 2 को पावर 1 इन्टु 0 भनेको कति भयो? 0 भयो। त्यसपछि प्लस 2 को पावर 0 भनेको 1 भयो, 1 इन्टु 1 भनेको कति भयो? 1 नै भयो। अब सबैलाई जोड्नुहोस्, 8 4 12 र 1 कति भयो? 13 भयो। यो गयो दशमलव सङ्ख्या पद्धतिमा। यो कति रहेछ त भन्दा 13 रहेछ। अब त्यसै गरी अर्को नम्बर दिएको छ 24 दिएको छ। अब त्यसलाई पनि दशमलव सङ्ख्या पद्धतिमा लैजानुहोस्। 24लाई 24 बराबर 2 इन्टु, अब यहाँ कति छ आधार? 5 छ, त्यसैले 5ले गुणान गर्नु पर्यो। 5 को पावरमा कति हुने भयो? 0 1 यो भयो, प्लस 4 इन्टु 5 को पावरमा यो कतिमा छ? 0 मा छ, 0 भयो। अब 5 को पावर 1 भनेको 5 भयो र 2 ले गुणान गर्दाखेरि 5 दुना 10 भयो, प्लस 5 को पावर 0 भनेको 1 भयो र 4 ले गुणान गर्दाखेरि 4 भयो। 10 र 4 कति भयो? 14 भयो। ल ल त यो 24 1 1 0 1 भन्दा यो 24 चाहिँ ठुलो रहेछ। कतिले ठुलो रहेछ त भन्दाखेरि यो 14 आयो, 24 चाहिँ 14 आयो पञ्चाधार सङ्ख्या पद्धतिलाई दशमलवमा लैजाँदा र दुई आधारलाई दशमलवमा लैजाँदा 13 आयो भनेको फरक कति भयो? यिनी बिचको फरक भनेको 1 भयो। घटाउँदाखेरि कति आयो त भन्दा 14बाट 13 घटाउँदा 1 आयो। यही नै यसको उत्तर हुन्छ। यसै गरी अब तपाईहरुको लास्ट क्वेसन बचेको छ, ख को चाहिँ यसै गरी नै निकाल्नु होला। र यो अभ्यास चाहिँ यहीँ खतम भयो। अब केही गाह्रो भयो भने सोध्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो मन परे लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब अर्को च्याप्टरमा भेटौँला। धन्यवाद।